छोटो समयमा आफूले गाडी यहाँ चलाउन सिकेर दक्ष ड्राइभर भइसकेर त्यसपछि एज अ ड्राइभिङ इन्स्ट्रक्टरको रूपमा काम गर्दैछ ओन्टारियो प्रोभिन्समा।
हजुर।
कतिको च्यालेन्जिङ छ यो काम? 9 महिनामा एउटा गाडी किनेर ओन्टारियोको सडकमा अथवा भनौँ क्यानाडाभरि नै गाडी चलाएर हिँड्न सक्ने बनाउनुहुन्छ तपाईँले।
हजुर, त्यो हजुर दौडाउन सक्छ, दौडाउन सक्नुहुन्छ। हजुर, स्क्रैच मान्छेलाई।
यो दौरानमा चाहिँ तपाईँले कस्तो पाउनुभयो नेपाली कम्युनिटीको पर्सेप्सन, नेपाली नेपाली प्रतिको दृष्टिकोण अथवा नेपालप्रतिको दृष्टिकोण कस्तो पाउनुभयो यहाँले? तारा सर, हाम्रो कार्यक्रम नेपाली नेक्सस विथ विधानमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you for having me here.
जसरी अहिले पछिल्लो समय यहाँको टोरोन्टो एरियामा चाहिँ स्पेसली टोरोन्टो, त्यसपछि ब्राम्पटन, मिसिसागा, स्कारब्रो एरियामा चाहिँ तारा लामिछाने भनेर यति बेला निकै चर्चित नामको रूपमा यहाँ अगाडि आइराख्नु भएको छ नेपाली कम्युनिटीमा। कारण के छ भने तपाईँले जसरी अहिले एज अ ड्राइभिङ इन्स्ट्रक्टरको रूपमा जसरी तपाईँले सेवा दिइराख्नु भएको छ नेपालीलाई र अन्य फरेन नेसनल्सलाई पनि जसरी तपाईँले गाडी सिकाइराख्नु भएको छ, यस अर्थमा यति बेला यहाँको चर्चा बढ्दो छ र सँगसँगै डिमान्ड पनि हाई छ यहाँको। कति भयो ठ्याक्कै तपाईँले गाडी सिकाउन सुरु गरेको?
हजुर, धन्यवाद। मैले गाडी सिकाउन सुरु गरेको करिब 2 वर्ष भयो। जिटिए एरियामा, स्पेसली ब्राम्पटन र मिसिसागा एरियामा मैले सेवा दिइरहेको छु।
तारा सर, जसरी धेरै समय भएको छैन यहाँ क्यानाडा आएको होइन, यो छोटो समयमा जसरी तपाईँले आफूले आफूलाई एज अ ड्राइभिङ इन्स्ट्रक्टरको रूपमा अगाडि बढाइरहँदा यो लगभग 2 वर्षको दौरानमा यहाँले कस्तो अनुभव गरिराख्नु भएको छ? एउटा नयाँ देश होइन, नेपालबाट यहाँ आएर इन्स्ट्रक्टरको रूपमा काम गरिराख्नु भएको छ, कस्तो फिल हुँदो रहेछ, कस्तो अनुभव हुँदो रहेछ?
डेफिनेटली नयाँ ठाउँमा आएर केही समय जम्नलाई नै कति समय लाग्छ होइन, आफूले नै गाडी सिकेर अनि फेरि आफू त्यो सिकाउने योग्य बनेर होइन, अनि यहाँको नै मान्छेलाई, लोकल मान्छेलाई अथवा यहीँ जन्मेको मान्छेलाई तपाईँले त्यो सबै भाषा र त्यो रुलहरू सिकाएर अनि लाइसेन्स लिन योग्य बनाउनु भनेको एउटा नयाँ अनुभव र चुनौती नै हो मलाई, तर रमाइलो लागिरहेछ अहिले।
त्यो एउटा भनाइ छ नि, जस्तो नेपालमा चलाए जस्तो सजिलो हुँदैन, विदेशमा चलाउनलाई निकै गाह्रो हुन्छ होइन, किनकि यहाँ रुल्स एन्ड रेगुलेसनको कुराहरू आउँछ होइन, not only traffic lights, यहाँ चाहिँ अलिकति बढी स्पिडिङको कुरा पनि आउँछ, स्पिड धेरै पनि जान भएन, तपाईँ लिमिटभन्दा बढी जान पनि मिलेन, त्यसपछि तपाईँ लिमिटभन्दा मिनिमम स्ट्यान्डर्ड जुन छ मानिलिउँ मिनिमम यति भनेपछि त्योभन्दा तल पनि जान मिलेन, अनलेस तपाईँलाई कुनै इमर्जेन्सी केस नभएसम्म गाडीको कन्डिसनले होइन।
हजुर
यो सबै चिज गाह्रो साह्रो अप्ठ्यारो हुन्छ भन्दै गर्दा एउटा नेपालबाट आएको मान्छे धेरै वर्ष पनि भएको छैन, उसको इन्टरनेसनल ड्राइभिङ एक्सपिरियन्स पनि धेरै छैन। मैले भन्न खोजेको तपाईँको क्यानाडाको कुरामा अथवा क्यानाडा जस्तै अन्य विकसित मुलुकहरूमा ड्राइभिङ गरेको एक्सपिरियन्स कम छ अथवा छँदै छैन। त्यस्तो व्यक्ति यहाँ आएर छोटो समयमा आफूले गाडी यहाँ चलाउन सिकेर दक्ष ड्राइभर भइसकेर त्यसपछि एज अ ड्राइभिङ इन्स्ट्रक्टरको रूपमा काम गर्दैछ ओन्टारियो प्रोभिन्समा।
हजुर हजुर,
कतिको च्यालेन्जिङ छ यो काम?
ठिक भन्नुभयो तपाईँले। मेरो ड्राइभिङको एक्सपिरियन्स त नेपालमा चाहिँ थियो। नेपालमा चाहिँ 12-13 वर्ष मैले गाडी चलाएको, 20-21 वर्ष बाइक सहित गरेर चलाएको। तर त्यो चाहिँ हामीलाई चाहिँ लाग्थ्यो मलाई गाडी चलाउन पनि आउँछ होइन, ठुल्ठुलो गाडी लिएर हामी मनाङ मुस्ताङ रारा सबैतिर गएको, आफै गाडी चलाएर सक्छु भन्ने लाग्थ्यो। तर यहाँ आएपछि हजुरले भन्नुभएको थियो, न उहाँ हाम्रो लेन छ, न लेन चेन्ज छ, न एउटा स्पिड छ होइन, न कुनै रुल छ, न क्यामेरा छ। त्यसले गर्दाखेरि त्यो सबै कुराबाट आउँदाखेरि चाहिँ गाडी चलाउन जानेको जस्तो हाम्रो घमण्ड थियो। तर जब जुन लिखित टेस्ट पास गरेर अनि गाडी सिक्न पाइन्छ, गाडी सिक्न थालेपछि यही लाइट छ अगाडि, तर त्यसमै अलमल अलमल पर्दै होइन, आफूले बल्ल बल्ल ड्राइभिङ लाइसेन्स पास गरेर अनि त्यसपछि अलिकति समय गाडी चलाएपछि अनि मैले यो ड्राइभिङ इन्स्ट्रक्टरको कोर्स गरेँ हो होइन। यसलाई सुरुमा त मलाई अलिकति कसरी सकिन्छ होला र सिकाउन सकिँदैन होला जस्तो भएको थियो। तर मैले यो कोर्स कम्प्लिट गरेर अनि मेरो टेस्ट पास गरेर लाइसेन्स पाएपछि काम गर्न थालेपछि चाहिँ एकदमै अहिले त आत्मबल बढेर एकदम म पनि त होइन नयाँ होइन जस्तो फिलिङ हुँदो रहेछ काम गर्दै जाँदा होइन, काम अनुभवले सिकाउँदो रहेछ।
नेपाल स्टार ड्राइभिङ इन्स्टिट्युटको बारेमा हामी एकछिनपछि कुराकानी गर्छौँ, तर त्योभन्दा अगाडि तारा लामिछाने व्यक्तिको बारेमा हामी अलिकति दर्शकहरूलाई जानकारी दिन्छौँ। जस्तो तारा लामिछाने क्यानाडा आउनुभन्दा अगाडि नेपालमा के गर्नुहुन्थ्यो, के कुन व्यवसायमा हुनुहुन्थ्यो यहाँ?
म चाहिँ पर्यटन व्यवसाय, टुरिज्म एन्टरप्रेनरमा म थिएँ। पर्यटन व्यवसायको स्पेसली ट्राभल टुरिज्म र ट्रेकिङ, पर्वतीय पर्यटनमा म सक्रिय थिएँ।
ओके ओके
साथसाथै पर्यटकलाई नेपालमा बस्नको लागि होटलको आवश्यकता, पहिलो आवश्यकता नै होटल हो होइन। एयरपोर्टबाट ल्यान्ड हुने बित्तिकै होटल पहिलो चाहिँ आवश्यकता भएको म होटल व्यवसायमा पनि आबद्ध थिएँ त्यहाँ। होटल र ट्रेकिङ पर्वतीय पर्यटनमा म बढी सक्रिय थिएँ।
ओके। कति वर्ष काम गर्नुभयो? लगभग दशकभन्दा बढी समय बिताउनु भयो यहाँले।
हजुर, मैले 17 वर्ष करिब ट्रेकिङसहित जोड्दा 17 वर्ष पर्यटनमा काम गरेँ।
सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्थ्यो, टानमा पनि तपाईँ निर्वाचित।
हजुर, टानमा चाहिँ हामी 2015-17 को कार्य समितिमा टानमा काम गरियो 2 वर्ष होइन। टुरिज्म बोर्डमा पनि काम गरियो। सङ्घ संस्था अरू साना सङ्घ संस्थामा पनि धेरै वर्ष। अब
भनेपछि यो विदेशको मोह त त्यहाँ पनि रहेछ यहाँलाई, विदेशीहरूलाई सेवा गर्न पाउनु, पाहुनाहरूलाई, जसरी हामी नेपालीहरूको एउटा कल्चर छ नि, अतिथि देव भव भन्छौँ हामी, पाहुनालाई हदैसम्मको हामी हस्पिटालिटी गर्छौँ, हामी एकदमै आदर गर्छौँ, सम्मान गर्छौँ, स्वागत गर्छौँ।
हजुर
हाम्रो देशको कल्चर हो, नेपालको कल्चर हो होइन। त्यहीँबाट सोच त रहेछ नि है, विदेशीसँगको नाता कहीँ न कहीँ गाँसियो, विदेशसँगको पनि नाता गाँसियो, कहीँ न कहीँ तपाईँ धेरै देश घुम्नु पनि भएको छ होइन।
हजुर,
र अब क्यानाडा आइसके पछाडि क्यानाडा आएर बस्छु भन्ने सोच चाहिँ नेपालमा थियो या यहाँ आइसकेपछि के भयो ठ्याक्कै?
म पहिला पर्यटनमा काम गर्दै गर्दा अनि पर्यटनले चिनाउँदै गर्दा होइन, अन्तर्राष्ट्रिय रूपमा अथवा त्यहीँ पनि सरकारी लेभलमा, मन्त्रालयमा, पर्यटन बोर्डमा सम्म पहुँच हुँदै गर्दा विदेश आएर बस्छु भनेर कहिले पनि कल्पना गरेको थिइनँ होइन। अमेरिका पनि 2014-15मै पर्यटनको आफ्नै व्यवसायको प्रमोसनको सिलसिलामा आइयो, 16मा आइयो, धेरैचोटि आइयो होइन। अस्ट्रेलिया, युरोप लगायत धेरै देश जाँदा पनि कहिले पनि विदेश आएर क्यानाडा अथवा अमेरिका आएर बस्छेला भनेर कहिले पनि सोचेको थिइनँ। क्यानाडाको भिसा पनि लगभग लगभग 7 वर्ष भइसकेको थियो होला मेरो क्यानाडाको भिसा लगाएको पनि। मैले लगभग 7 वर्षपछि क्यानाडाको भिसा लगाएको, 10 वर्ष भिसा थियो। त्योपछि क्यानाडा आउने मौका मिल्यो, किनभने टाइमै नमिल्ने, सिजनमा सिजन, अफ सिजनमा यता पनि वेदर नराम्रो हुने घुम्नको लागि भनेर म आउने बेलामा यहाँ बस्छु नै भनेर मेरो आँट आएको थिएन होइन। यहाँ आइसकेपछि र यताउता अलिअलि हेरेपछि चाहिँ कोभिडको माहौल थियो नेपालमा, लकडाउन खुलेर अलिअलि क्यानाडामा टुरिस्ट आउन चहलपहल सुरु भएको थियो र कोभिडको माहौलमा म यहाँ आउँदै गर्दा अनि अलिअलि वहाँ पनि टुरिज्म चाहिँ एकदमै सुस्ताएको बेला थियो र म यत्तिकै के सोचेर क्यानाडै केही समयलाई क्यानाडा बसौँ भन्ने सोच आयो र यता छु अहिले।
तपाईँलाई जसरी अहिले एउटा ड्राइभर अथवा त्योभन्दा पनि माथिको श्रेणी ड्राइभिङ इन्स्ट्रक्टरको रूपमा हामी चिन्छौँ, जसरी सेवा दिइराख्नु भएको छ नेपालीलाई, स्पेसली हामी चाहिँ नेपाली कम्युनिटीको हिसाबले तपाईँ अहिले एउटा परिचित अनुहार हो। तपाईँको सिप धेरैले सिक्ने मौका पाउनु भएको छ, तपाईँले बाँडिराख्नु भएको छ knowledge, which is very good होइन, एप्रिसिएबल पनि छ। र यो प्रक्रिया तपाईँले निरन्तर अझै धेरैभन्दा धेरै परीक्षार्थीलाई तपाईँले चाहिँ ट्रेन गर्नुहोला, धेरैभन्दा धेरै नेपालीहरू जो चाहिँ आउनुहुन्छ नेपालबाट यहाँ अथवा अन्य देशबाट आउनुहुन्छ, ती व्यक्तिहरूलाई, तमाम व्यक्तिहरूलाई तपाईँले यो ड्राइभिङ त सिकाइराख्नु भएको छ नै। तर सँगसँगै त्यो बाहेक पनि जसरी नेपालमा तपाईँले पर्यटन व्यवसायको रूपमा काम गर्नुभयो होइन, ट्राभल एन्ड टुरिज्ममा काम गर्नुभयो तपाईँले, त्यो सँगसँगै तपाईँ यहाँ आइसके पछाडि तपाईँले त्यो व्यवसायलाई चटक्कै छोडेर यो व्यवसायमा चाहिँ कसरी लाग्नुभयो यहाँ?
यसमा रोचक छ प्रसङ्ग, किनभने नेपालमा एउटा व्यवसायमा बसेको मान्छे नर्मल्ली कुर्सीमा बसेको हुन्छ, तातो पानी त्यहीँ आउँछ, कफी त्यहीँ आउँछ होइन, ल्यापटपको झोला ल्याएर भित्र गाडीबाट राखिदिने पनि स्टाफ भएको सम्म मान्छे 81 कोभिड पछि चाहिँ यता क्यानाडा आएर यता बस्ने भनिसकेपछि त यहाँ त कुनै त वर्ग होइन कुनै रहन्छ। तपाईँलाई एउटा उदाहरणको लागि चाहिँ G1 licence निकाल्न जाँदा चिसो -32 थियो म आएको वर्ष, अनि कोभिडले बाहिर लाइन बस्नु पर्थ्यो क्या। त्यहाँ लाइन बस्दा चाहिँ मन्त्री आयो भने पनि यो देशमा प्रधानमन्त्री आयो भने यही लाइनको पछाडि बस्ने हो भनेर त्यहाँबाट सुरु गरेको मैले यहाँको यात्रा। बिस्तारै काम गर्ने सिलसिला, काम खोज्ने सिलसिला होइन, अनि सबै त्यो सिलसिलामा उहाँबाट त्यो लेभलबाट एउटा टेबलमा सबै कुरा आउने लेभलबाट यहाँ आएर चाहिँ एभ्रिथिङ आफै गर्नुपर्ने, काम खोज्नुपर्ने, स्ट्रगलको त्यो गर्दा यो त एउटा म त अहिले टोटल्ली परिवर्तन भइसकेँ। र यहाँ आएर मैले यो ड्राइभिङ इन्स्ट्रक्टरको रूपमा जुन काम गर्ने अथवा बिजनेस ड्राइभिङ स्कुल खोल्ने, यो भनेको त यहाँको लेभलको एउटा लेबर तहको जबबाट उठेर यो गर्नु भनेको त एउटा होइन, मलाई कल्पना थिएन सुरुमा मैले यो गर्न सक्छु यति छिटो भन्ने थिएन, तर अहिले होइन भगवान् कृपाले गरिराखेको छ।
आज म तपाईँसँग अलिकति टेक्निकल कुरा पनि गर्छु, किनकि यो धेरैजनाको चासोको विषय पनि हो। हामीहरू नेपालबाट बाहिर जान्छौँ, नेपालमा हामीले गाडी चलायौँ चलाएनौँ भन्ने एउटा फरक विषय रहला। मोटरसाइकल चलायौँ, मोटरसाइकल चलाउँदाखेरि ड्राइभिङ लाइसेन्स लिएर चलायौँ कि चलाएनौँ भन्ने पनि अर्को कुरा होला।
हजुर
अब ती व्यक्तिहरू जो चाहिँ नेपालबाट क्यानाडा आउनुहुन्छ, स्पेसली ओन्टारियो प्रोभिन्समा आउनुहुन्छ, तपाईँ एउटा क्यानाडाको ड्राइभिङ इन्स्ट्रक्टर त हुनुहुन्छ नै, तर सँगसँगै तपाईँलाई अलिकति मैले लिमिटेड गर्ने हो भने तपाईँ ओन्टारियोको तपाईँ ड्राइभिङ इन्स्ट्रक्टर भनेर भन्न रुचाउँछु म अहिलेको हिसाबले, होइन?
हजुर हजुर
ओन्टारियोमा आइसके पछाडि जुन चाहिँ विश्वको सर्वाधिक चर्चित सिटी पनि हो टोरन्टो, टोरन्टो सर्वाधिक चर्चित नाम हो। र यो सहरमा आइसके पछाडि, यो पेरिफेरीमा आइसके पछाडि, यो प्रोभिन्समा आइसके पछाडि एउटा मान्छेले ड्राइभिङ लाइसेन्स निकाल्नु पर्यो, अथवा अझ त्योभन्दा म अझ अगाडि जान्छु, गाडी चलाउनु पर्यो। यसलाई म दुईटा डिभिजनमा तपाईँलाई बाँड्छु आज। नेपालमा हुँदाखेरि गाडीको स्टेरिङ समेत नसमातेको मान्छे क्यानाडा आयो,
हजुर
जुनसुकै भिजामा आयो, त्यो फरक कुरा हो। यहाँ आइसके पछाडि अब चाहिँ मैले गाडी नचलाइ नहुने रहेछ, गाडी चलाइनँ भने त मैले सर्भाइभल पनि मलाई एकदमै गाह्रो हुने रहेछ, मेरो दैनिकी निकै कष्टकर हुने रहेछ। त्यसमाथि वेदरका कुराहरू छ, च्यालेन्जिङ कुराहरू छ, होइन? कहिले घाम, कहिले पानी, सँगसँगै जाडो, होइन? चिसो पनि अलिकति विन्डी चिसो, अझ अझ बढी चिसो पनि छ, होइन?
हजुर हजुर
यो कारणले गर्दा मैले त गाडी चलाउनै पर्ने भयो, गाडी त सिक्नै पर्ने भयो भन्ने सोच बोकेको मान्छेको त्यहाँबाटको यात्रा सुरु भएसँगै त्यो व्यक्तिले के के गर्नुपर्छ त, यहाँलाई म आज सोध्न चाहन्छु।
हजुर हो
जो र हो, गाडीको स्टेरिङ समेत उसले समातेको छैन नेपालमा, यहाँ आउनुभयो, यहाँ आइसकेपछि उहाँको प्रक्रियागत रूपमा उहाँले ड्राइभिङ लाइसेन्स लिनका लागि के कस्तो तयारी गर्नुपर्छ, के कस्तो तालिम लिनपर्छ, कति समयको तालिम लिनपर्छ, या भनौँ कति खर्च लाग्छ?
हजुर। एउटा नयाँ मान्छे जसको अन्तर्राष्ट्रिय ड्राइभिङ लाइसेन्स छैन ब्याकहोममा, त्यो मान्छेले यहाँ ओन्टारियोमा आएर तपाईँले पहिला लिखित एउटा नलेज टेस्ट दिनुपर्छ होइन। नलेज टेस्ट दिनलाई ड्राइभ टेस्ट सेन्टर हरेक सिटीमा एउटा एउटा ड्राइभ टेस्ट सेन्टर छ हरेक सिटीमा, टोरन्टोको प्रत्येक सिटीमा, टोरन्टोमा 3-4 वटा होला, बाँकी एउटा एउटा सिटीमा ड्राइभ टेस्ट सेन्टरमा जाने र आफ्नो एउटा परिचय पत्र, पासपोर्ट अथवा आफूसँग आफ्नो पासपोर्ट, नेपालकै पासपोर्टले पनि नेपालको पासपोर्ट अथवा यहाँको कुनै पनि एउटा आइडी लिएर त्यहाँ गएपछि एउटा चाहिँ तपाईँलाई फोटो खिचेर तपाईँको आँखा जाँच गरेर अनि त्यसको निश्चित शुल्क छ, त्यो शुल्क लिएर तपाईँलाई त्यहाँ नलेज टेस्ट लिनको लागि भित्र कम्प्युटरमा गएर नलेज टेस्ट पास गरेपछि राइट अवे तपाईँलाई अस्थायी लाइसेन्स दिएर पठाउँछ।
भ्यालिड गभर्मेन्ट आइडी चाहियो।
त्यो अस्थायी लाइसेन्स दिएर पठाउँछ, 2 हप्तादेखि 90 डेजसम्ममा तपाईँको कार्ड, फोटो कार्ड चाहिँ घर आउँछ, physical card, original card घर आउँछ, तर टेम्पोररी त्यो प्रिन्ट पेपरले काम गर्छ।
Physical card, original card, त्यसले त काम भनेको त्यो G1 हो,
हजुर, त्यो G1 licence भन्छ यहाँ ओन्टारियोमा चाहिँ। त्यो G1 licence चाहिँ हामीले लिएपछि यदि हजुरले अहिले स्क्र्याच मान्छेको कुरा गर्नुभएको छ जसले ड्राइभिङ सिटमा बसेकै छैन, उसको लाइसेन्स हुने त कुरै भएन होइन, ब्याक होममा लाइसेन्स हुने कुरै भएन, लाइसेन्स छैन, त्यो मान्छेले चाहिँ ओन्टारियोमा 1 वर्ष वेट गर्नुपर्छ गाडीको टेस्ट दिनको लागि होइन, G2 test दिनको लागि, रोड टेस्ट दिनको लागि 1 वर्ष वेट गर्नुपर्छ।
रोड टेस्ट दिनको लागि।
तर हामीहरूले चाहिँ एज अ ड्राइभिङ स्कुलले चाहिँ सर्टिफाई गर्यो भने हामीसँग ट्रेनिङ लिएको हो, यसले मिनिमम 10 लेसन चाहिँ लिएको छ हामीसँग भनेर सर्टिफाई गरिदियो एमटिओमा, मिनिस्ट्री अफ ट्रान्सपोर्टेसनमा गरिदियो भने चाहिँ उसले 8 महिनामा G2 भन्ने रोड टेस्ट दिन पाउँछ। G2 भनेको चाहिँ टेम्पोररी ड्राइभिङ लाइसेन्स हो। जी चाहिँ क्याप फुल लाइसेन्समा इलिजिबल हुँदैन ऊ।
फुल लाइसेन्स भयो।
त्यसपछि 8 महिनामा हामीले भेरिफाई गरिदिएपछि एमटिओमा चाहिँ सिस्टममा चाहिँ भेरिफाई गरिदिएपछि हामीले चाहिँ G2 book गर्न पाउँछौँ 8 महिनामा ठ्याक्क। अनि उसले चाहिँ त्यहाँ हामीसँग ट्रेनिङ एटलिस्ट मिनिमम 10वटा लेसन लिनैपर्छ नियमले। अनि 10वटा लेसन प्लस कसैले त्योभन्दा बढी लिनुहुन्छ, कसैले 10वटा लेसनमा कम्प्लिट गर्नुहुन्छ र हामीले हजुर
त्यसमा भनेको रोडमा पनि सिक्नुहुन्छ र केही थ्योरिटिकल क्लास पनि हुन्छ
रोडमै हो सिक्नु। हजुर, केही थ्योरिकल अनलाइनबाट केही थ्योरिकल नलेज पनि लिनुपर्ने हुन्छ र साइन एन्ड सिग्नलको बारेमा।
साइन एन्ड सिग्नल्सको बारेमा।
र 10वटा लेसन प्लस त्यति लिएपछि चाहिँ रोड टेस्टको लागि उहाँ तयार बनाउँछौँ हामीले। स्क्र्याचलाई पनि तयार बनाउँछौँ त्यो।
9 महिनामा एउटा गाडी किनेर ओन्टारियोको सडकमा अथवा भनौँ क्यानाडाभरि नै गाडी चलाएर हिँड्न सक्ने बनाउनुहुन्छ तपाईँले
हजुर, दौडाउन सक्छ, दौडाउन सक्नुहुन्छ। हजुर, स्क्र्याच मान्छेलाई, स्क्र्याच जो गाडीको लाइसेन्स 8 महिनामै गर्न सकिन्छ।
8 महिनाभित्र।
8 8.5 महिनामा गाडी किनेर रोडमा दौडाउन सक्नुहुन्छ जसले ब्याकहोमको लाइसेन्स छैन।
ओके, भनेको मतलब यसलाई ब्रेकडाउन गरौँ, जसले चाहिँ यो बारेमा जानकारी छैन, जसलाई ओन्टारियोमा चाहिँ G1, G2 र जी लाइसेन्स, विशेष गरी यो चाहिँ नन कमर्सियल लाइसेन्स अन्तर्गत तिनवटा क्याटेगोरी नै भनौँ यसलाई। G1 त बेसिक नै भयो, नलेज टेस्ट भयो, जसमा चाहिँ हामीले सर्टेन क्वेसन्सहरू दुईवटा सेगमेन्ट गरेर हामीले त्यसलाई टिक मार्क भनौँ न, अप्सनल क्वेसन्स हामी त्यसलाई इक्जाम दिन्छौँ कम्प्युटरमा बसेर, ड्राइभिङ टेस्ट सेन्टरमै गएर भित्र। अनि त्यो पास गरिसके पछाडि त्यो व्यक्ति यदि स्क्रैच लेभलको छ, ब्याक होममा अथवा कुनै पनि देशको उसँग ड्राइभिङ लाइसेन्स छैन भने उसले चाहिँ कम्तीमा 8 महिना कुर्न पर्यो अथवा ऊ 1 वर्ष कुर्न पर्छ यदि तपाईँहरूसँग सर्टिफाइड इन्स्ट्रक्टरबाट तपाईँले ट्रेनिङ लिनु भएको छैन भने चाहिँ त्यो व्यक्तिले 12 महिना कुर्छ होइन, अथवा 8 महिनामा त्यसले G2 भन्ने लाइसेन्सको लागि रोड टेस्ट दिन पाउँछ, जसको टेस्ट चाहिँ हाइवेमा 80को स्पिड या 100को स्पिड चलाएर हुँदैन, गल्लीमा भनौँ स्ट्रिटमा 50-60को स्पिडमा उसले चलाएर देखाउनुपर्छ।
यस, टच भएन भने। हजुर हजुर, हो, हुँदैन हुँदैन। पार्किङमा।
के के गर्नुपर्छ त G2 licence लिनका लागि? त्यहाँ के के खालका इक्जाम हुन्छन् त?
हजुर, G2को लागि चाहिँ G2को लागि चाहिँ बेसिक ड्राइभिङ, यो बेसिक ड्राइभर हो भन्ने हुन्छ उनीहरूलाई, एक्जामिनरहरूलाई होइन।
इक्जामिनरले के के कुरामा हेर्छ तपाईँको स्किल?
हामीले चाहिँ बेसिकल्ली अब स्क्र्याचबाट सिकाउनु पर्ने भएले स्टेरिङ चलाउन होइन, ग्यास कति दिने र ब्रेक कति युज गर्ने अनि स्टेरिङ कति टर्न गर्ने भनेर त्यस्तो बेसिक लेभलबाट 4-5वटा लेसन चाहिँ त्यसरी सिकाउनुपर्छ। र अनि 5वटा लेसन पछि अब त्यसमा पनि वर्ग हेरेर होइन, उमेर हेरेर होइन, यसमा जेन्डर हेरेर मेल फिमेलको अलिकति फरक पर्छ, उमेर समूहले पनि फरक पर्छ। त्यसमा चाहिँ तपाईँले 40को स्पिडबाट 70को स्पिडसम्मको बिचमा चाहिँ तपाईँले चलाउनुपर्छ प्रायः जसो होइन। ठाउँ हेरेर छ, काहीँ 40 60को छ, काहीँ 70को, काहीँ 50को पनि छ G2को लागि स्पिड मेन बाटोमा। त्यहाँ गएर स्टपमा उसले प्रपर रोक्छ कि रोक्दैन, स्टप साइनमा, रेड लाइटमा उसले प्रपरली रोक्छ कि रोक्दैन होइन। लेफ्ट टर्न एकदम अन्टारीको अलिक ट्रिकी लेफ्ट टर्न छ नि, sharing left turn, sharing left टर्नमा चाहिँ ऊ कम्फर्टेबल छ कि छैन। राइट अफ वे सबभन्दा इम्पोर्टेन्ट चाहिँ राइट अफ वे उसले चाहिँ दिएको छ कि छैन अथवा लिएको छ कि छैन। पेडिस्ट्रियनहरू क्रसिङ गर्दाखेरि पेडिस्ट्रियनलाई उसले चाहिँ ऊ पेडिस्ट्रियन हिँड्न मात्रै थालेको छ भने पनि उसले उसलाई रोकेको छ कि छैन होइन।
रोक्न पर्यो छ कि छैन?
स्पिड चाहिँ तपाईँको 60को स्पिड छ भने 55देखि 60 61सम्म म्याक्सिमम् त्यो बिचमा हुनुपर्छ। 50 भयो भने स्लो हुन्छ, 65बाट माथि गयो भने नि टु फास्ट भन्छ। त्यसमा नम्बरिङ पोइन्ट हुन्छ, दुईवटा स्कोर हुन्छ यसको, एउटा मेजर स्कोर हुन्छ, एउटा मेजरमा फेल हुन्छ, एकैचोटि डिस्क्वालिफाई भयो। माइनरमा चाहिँ टु मेनी ड्राइभिङ इरर्स भनेको चाहिँ माइनर एरर हुन्छ, त्यो भनेको चाहिँ स्पिड स्लो भयो, स्पिड हाई भयो, मिरर हेरेन होइन, लेफ्ट एन्ड राइट हेरेको हेरेन, अथवा टर्निङ कतिको वाइड भयो, टर्निङको कतिको, त्यो सबै कुरा माइनर एरर हुन्छ।
टु मेनी एरर्स भयो भने पनि सानसानो कुराहरू, लेफ्ट एन्ड राइट हेरेको हेरेन।
त्यो माइनर एरर पनि 30 नम्बरभन्दा माथि गयो भने फेल हुन्छ। मेजर एरर चाहिँ एउटै मात्रै मेजर एरर भयो भने पनि फेल हुन्छ। अनि त्यो चाहिँ मेन चाहिँ हेर्ने चाहिँ त्यो हो। G2मा चाहिँ बेसिक ड्राइभर भएकोले अलिअलि कम्प्रोमाइज, अलिअलि स्टेरिङ झ्याक्काझुक्का, अलिअलि ब्रेक कडा भयो भने पनि यिनीहरूले त्यो मापदण्ड पुग्यो भने चाहिँ G2 licence चाहिँ दिन्छ नर्मल्ली। तर यहाँ यताउता हुने भन्ने केही हुँदैन होइन।
भनेको प्यारलल पार्किङ पनि गराउँछ, 3 पोइन्ट टर्न पनि गराउँछ।
प्यारलल पार्किङ गराउँछ, थ्री पोइन्ट टर्न गराउँछ, हजुर, डाउन
भनेको सामान्यतया एउटा कुनै रोडमा हामीले गाडी लिएर गयौँ, नो एक्जिट छ, अब बाटो छैन योभन्दा पछाडि भने त्यहाँनिर गाडी चाहिँ छेउमा रहेका गाडी अथवा अन्य चिजलाई नछोइकन त्यो मान्छेले गाडी चाहिँ घुमाएर आफ्नो गन्तव्यतिर जान सक्छ कि सक्दैन भन्ने चेक जाँच गर्छ।
हजुर, गाडी घुमाउनु पऱ्यो, टर्न गर्नु पऱ्यो, हजुर, हजुर भनेर चेक गर्छ। 3 पोइन्ट टर्न भयो त्यो। अनि डाउन हिल र अपहिल पार्किङ भन्छ होइन, ओह्रालो र उकालोमा गर्ने पार्किङ, प्यारलल पार्किङ भयो।
उकालोमा।
G2मा चाहिँ स्पेसली रिभर्स पार्किङ गर्न लाउँछ G2लाई चाहिँ, जीलाई चाहिँ फ्रन्ट गर्न लाउँछ होइन, G2लाई चाहिँ रिभर्सबाट पार्क गरेर देखाउनुपर्छ, आइदर प्यारलल आइदर रिभर्स, दुइटामा एउटा गराउँछ, कम्पलसरी हो, either reverse either parallel. Parallel गर्ने ठाउँमा रिभर्स गराउँदैन। त्यसरी चाहिँ G2को यिनीहरूले टेस्ट लिन्छ र G2को लाइसेन्स बल्ल दिन्छ।
G2 पाइसकेपछि कति महिना कुर्न पर्छ फेरि जी लाइसेन्सको लागि?
एक वर्ष एक स्क्र्याचकै कुरा गरिरहेको छौँ हामी, एक वर्ष अर्को 365 दिन कुरेपछि जी बुक गर्न पाइन्छ र जीको लागि चाहिँ स्पेसल्ली हाइवेमा इन्टर गराउँछ, मर्ज गराउँछ।
स्क्र्याचको।
हाम्रो 400 सिरिजको हाइवे छ ओन्टारियोमा, यहाँ 400 सिरिज हाइवेमा 100को स्पिडमा 95 प्लसको स्पिडमा मर्ज गराएर लेन चेन्ज गरेर देखाउनुपर्छ उसलाई। अनि सबै मापदण्ड भयो भने जी लाइसेन्स फुल लाइसेन्स आउँछ। अनि बल्ल ऊ चाहिँ पर्मानेन्टली यहाँको ड्राइभर भयो, 5-5 वर्षमा रिन्यू गरेर रोड टेस्ट नदिकन गाडी चलाउन पायो जी लाइसेन्स आएपछि चाहिँ।
भनेपछि चाहना त मान्छेको एकैचोटि जी लाइसेन्स लिउँ भन्ने हुन्छ। कतिले इलिजिबल हुँदा हुँदै पनि नआटेर G2मै रहिरहेर केही समय गाडी चलाएर जी लाइसेन्स लिएको पनि हामीले देखेका छौँ, तपाईँले पनि देख्नुभयो होला।
हजुर
कतिले G1 knowledge test pass गरेर त्यस पछाडि G2को एटेम्प्ट नै नगरिकन गाडी नै नसिकेर त्यत्तिकै बसेको पनि तपाईँले देख्नु भएको होला।
एकदमै छ, मसँग त त्यो धेरै हुने नै भयो।
तपाईँ चाहिँ के एडभाइस गर्नुहुन्छ एज अ ड्राइभिङ इन्स्ट्रक्टर, के भन्नुहुन्छ ती नेपालीहरू जो चाहिँ यहाँ आउनुहुन्छ, आइसके पछाडि, किनकि समय त कुर्नुपर्ने देखियो नि त, तपाईँले आज भए पनि भोलि भए पनि त तपाईँले त नलेज टेस्ट त दिनैपर्छ, रोड टेस्ट त दिनैपर्छ।
हजुर
जति ढिला गर्नुभयो तपाईँको बिचको विन्डो त त्यति नै ढिला हुँदै जाने भयो नि त, होइन?
जान्छ।
त्यो कारणले गर्दा तपाईँ के एडभाइस दिनुहुन्छ?
म चाहिँ अघि हामीले स्क्र्याचको कुरा गऱ्यौँ। यदि ब्याकहोमको लाइसेन्स छ भने कुनै पनि देशको, नेपाल लगायत कुनै पनि देशको लाइसेन्स छ, 2 वर्षभन्दा पुरानो लाइसेन्स, 2 वर्ष हजुर, इस्यु डेट चाहिँ यदि 2 वर्षभन्दा अगाडिको छ भने एउटा एब्स्ट्र्याक्ट लेटर बनाएर नेपालबाट ल्याउनु पनि मिल्छ, यहीँ टोरोन्टोमा पनि बन्छ।
गाडीकै हुनु पर्यो, कारकै।
त्यो एब्स्ट्र्याक्ट लेटर लगेर त्यो नलेज ड्राइभ टेस्ट सेन्टरमा बुझाइदिएपछि हामीले डाइरेक्ट फुल लाइसेन्स जी लाइसेन्स दिनलाई हामी इलिजिबल हुन्छौँ। अब त्यसमा जी दिन पनि मिल्यो, G2 दिन पनि मिल्यो त्यसमा होइन। जी दिनको लागि इलिजिबल हुन्छौँ। तर कतिले अहिले हजुरले भन्नुभएको थियो G2 दिएर जी दिन नै खोज्नुहुन्छ कतिले, तर डाइरेक्ट नै राम्रोसँग प्र्याक्टिस गरेर डाइरेक्ट जी दिन पनि हामी सक्छौँ। मैले चाहिँ हजुरलाई क्यानाडा कोही न्यु कमर आउँदै हुनुहुन्छ भने आज पनि दुईजना होइन साथीहरूलाई मैले यही सजेस्ट गरेको छु कि भोलि पर्सि त्यहाँ गएर G1 लिनु, किनभने G1 चाहिँ लिएपछि बल्ल यहाँ तपाईँको हिस्ट्री सुरु हुन्छ, ड्राइभिङ लाइसेन्सको हिस्ट्री। जति छिटो लियो त्यति छिटो त्यसको हिस्ट्री बन्दै जान्छ र G2 पनि छिटो दिन पाइयो अनि जी पनि छिटो दिन पाइयो यदि ब्याकहोमको लाइसेन्स छैन भने। त्यहाँले म चाहिँ राइट अवे विदिन विकमा अथवा 10 डेजमा 15 डेजमा G1 licence चाहिँ लिइहाल्न भन्छु म चाहिँ। दुईवटा यसको फाइदा छ, एउटा ओन्टारियो आइडी नै त्यही हुन्छ, यहाँ ओन्टारियो आइडी छुट्टै लिनु परेन।
फोटो आइडी भयो।
अनि अर्को फाइदा के हुन्छ, तपाईँको लाइसेन्स चाहिँ पुरानो हुँदै जान्छ हुँदै जान्छ। G1 लिएको डेट पनि गाडीको इन्सुरेन्स गर्दा हजुरले याद गर्नुभयो होला, when did you have a G1 license भनेर सोध्छ होइन, त्यहाँको प्राइस पनि फरक पर्छ लाइसेन्सको हिस्ट्रीमा। जी कहिले लिएको पनि सोध्छ, G2 कहिले लिएको पनि सोध्छ, यदि ल्या भए होइन, कसैले नल्याए हुनसक्छ। त्यहाँले G1बाट एकैचोटि जी नै मसँग ड्राइभिङ सिक्ने मान्छेहरू चाहिँ अहिले म्याक्सिमम् G1 लियो सिधै जी नै हुनुहुन्छ मसँग म्याक्सिमम्। तर एकचोटि विडम्बना एकचोटि मात्रै दिन पाइन्छ जी चाहिँ, एकचोटिमा पास भइयो भने सकिहाल्यो। 70% चाहिँ स्टुडेन्टहरू एकचोटिमा पास हुनुहुन्छ, राम्रोसँग सिकेको, मेरो कुरा सुनेको, इन्स्ट्रक्टरको कुरा सुन्ने मान्छेहरू 70% मेरो रिजल्ट चाहिँ G1बाट जी दिने मान्छे 70% चाहिँ डाइरेक्ट पास हुनुभयो। अब 30, 35%, 25% चाहिँ फेल हुन सक्नुहुन्छ होइन, किनभने उहाँले अलिक कम सिक्नुहुन्छ क्या। मेरो नलेज अनुभवमा चाहिँ के छ भने मैले त दुबईमा चलाएको हो, मलाई त खासै सिक्नु पर्दैन। आजकै घटना हो यो, आज मेरो अहिलेको जुन मैले काम गरेर आएँ त्यसमा मेरो दुबईमा गाडी चलाएँ त्यो 7 वर्ष, मलाई त 2-3 भए पुग्छ भनेर त्यसरी केयरलेस गरेको चाहिँ अलिकति फेल हुने सम्भावना छ। किनभने अहिले भन्नुभयो नि हजुरले स्पिड पुर्याउनुपर्छ, लेन चेन्ज गर्नुपर्छ। क्यानाडामा चाहिँ एउटा अचम्मको चाहिँ के छ भने धेरै देशमा छैन त ब्लाइन्ड स्पट हेर्नुपर्छ, जुन हेर्नलाई अरबतिर गाडी चलाएको अथवा नेपाल चलाएको अथवा इभन अस्ट्रेलियामा गाडी चलाएको मान्छेले ब्लाइन्ड स्पट हेर्नलाई जान्दैन रहेछ, मिरर मात्रै हेरेर हामी लेन चेन्ज गर्न खोज्छौँ। यहाँ चाहिँ ब्लाइन्ड स्पट चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, क्यानाडामा कम्पलसरी छ। त्यसले गर्दाखेरि डाइरेक्ट जीमा जाने मान्छे हुन्छ र एकचोटि जी फेल भयो, एकचोटि मात्रै चाहन्थेँ तपाईँलाई एक्सपिरियन्स हो भनेर, फेल भयो भने चाहिँ अनि फेरि G2 दिनुपर्छ र G2 pass गरेपछि फेरि राइट अवे जी दिन पाइन्छ। तर त्यसमा चाहिँ त्यो विन्डो छैन, वेट गर्नु पर्दैन।
त्यसपछि त जति पटक पनि दिन पायो उसले।
जतिपटक पनि पायो। G2 चाहिँ एक जी चाहिँ एकचोटि मात्रै दिन पाउनुहुन्छ डाइरेक्ट, यदि ब्याकहोमको एक्सपिरियन्स छ, लाइसेन्स छ भने चाहिँ त्यसरी हुन्छ।
ए ओके। हुन त विभिन्न देशसँग यिनीहरूको यो टाइअप पनि छ, जस्तो विकसित मुलुकहरू अस्ट्रेलिया, मेरो बेस्ट अफ the नलेजमा कुरा गर्ने जर्मनी, I think UK, US जस्ता ठुला देशका तपाईँको लाइसेन्स ल्याउनुहुन्छ भने तपाईँको डाइरेक्ट स्विच गरिदिन्छ यिनीहरूले।
टाइअप छ। हजुर, मैले जाने अनुसार चाहिँ जापानको, कोरियाको, युएसएको त डेफिनेटली छ। जापान, कोरिया र युएसएको लाइसेन्सले यहाँ काम गर्छ, स्विच हुन्छ अटोमेटिक। बाँकी अस्ट्रेलियाको त बिल्कुलै हुँदैन, किनभने त्यो लेफ्ट ह्यान्ड ड्राइभ छ नेपाल जस्तै होइन। त्यहाँको इभन युकेको पनि हुँदैन, त्यहाँ लेफ्ट ह्यान्ड ड्राइभ छ होइन। युरोपको पनि र अरब, दुबई कुनै पनि देशको यहाँ लाइसेन्स अटोमेटिक स्विच हुँदैन। यहाँ आएर हामीले नेपालीले जस्तै नेपालको लाइसेन्स जस्तै नै दिने हो। कोरिया, जापान र मेरो बेस्ट नलेजमा मैले अहिलेसम्म फेस गरेको र पाएको, अटोमेटिक पाएको चाहिँ कोरिया, जापानको र युएसएको लाइसेन्सले चाहिँ यहाँ अटोमेटिक लाइसेन्स पाउँछ। बाँकी देशको चाहिँ नेपालकै लाइसेन्स सर एब्स्ट्राक्ट हालेर तपाईँले जी दिन पाउँछ। त्यसरी अटोमेटिक स्विच हुने चाहिँ पाउँदैन। मैले सबै नलेज छैन, तर तिनवटा देशको चाहिँ लाइसेन्स यहाँ अटोमेटिक हुन्छ, बाँकी युरोपको, अस्ट्रेलियाको छैन।
एउटा भिजिटर घुम्न आयो नेपालबाट अथवा अरू कुनै देशबाट क्यानाडा भ्यालिड भिजामा आयो भने त्यो व्यक्तिले ड्राइभिङ लाइसेन्स लिन पाउँछ कि पाउँदैन?
पाउँछ। भिजिटरले पनि क्यानाडामा ड्राइभिङ लाइसेन्स पाउनुहुन्छ। आज मात्रै साथीलाई मैले एकजना साथी भर्खरै आएको थिएँ, आफ्नो एउटा आइडी चाहियो जुन भिजिटरसँग पासपोर्ट भइहाल्छ।
के के डकुमेन्ट चाहिन्छ त्यसको लागि उहाँहरूलाई?
पासपोर्ट लिएर जाने, $159 त्यहाँ तिर्नुपर्छ। अनि 5 वर्षको लागि G1 knowledge test pass गरेपछि 5 वर्षको लागि फोटो आइडी सहितको लाइसेन्स पाइन्छ। भिजिटर भिसामा पनि एउटा बसेको एड्रेस त्यहाँ हाल्नुपर्छ, एउटा एड्रेस हाल्नुपर्छ र आफ्नो केही पनि पर्दैन होला, केही पनि पर्दैन, एउटा एड्रेस मात्रै हो, केही पनि चाहिँदैन।
एड्रेस मात्रै राखिदिँदा पुग्यो, कन्ट्र्याक्ट पेपरहरू राख्नु पर्दैन, लिज एग्रिमेन्टहरू राख्नु पर्दैन।
त्यो पाइन्छ। भिजिटरले पनि G1 licence लिएर, जी लाइसेन्स लिएर बगाइदा पाउनु।
किनभने धेरै प्यारेन्ट्सहरूले लिएको पनि देखाएको छु क्या मैले, घुम्न आउँदाखेरि, छोराछोरी भेट्न आउँदाखेरि, इभन दो साथीभाइ भेट्न आउँदाखेरि पनि मान्छेहरूले 6 महिना बस्दाखेरि अथवा 1 महिना बस्दाखेरि त्यो नलेज टेस्ट पनि पास गर्ने सँगसँगै G2 अथवा जी लाइसेन्स पनि तपाईँको गरेको, मतलब लिएको पनि उदाहरणहरू थुप्रै छन् होइन।
हजुर, हो हो, एकदम हो। अनि गाडी पनि सिकिसक्नुहुन्छ। हो।
अब एकैछिन यो क्लासलाई ब्रेकडाउन गरौँ न है, कति खर्चालु छ यो प्रक्रिया?
तपाईँले इभन नेपालको नि हेर्नुहुन्छ भने र यहाँको हेर्नुहुन्छ भने म चाहिँ त्यति खर्चालु देख्दिनँ होइन। अब एउटा स्टुडेन्ट छ बिचरा होइन, 1500 2000 बोकेर आएको छ, कलेजको फी तिरेको छ, तर अरू केही पनि ठेगान छैन, काम पाउने पनि 20 आवर्समा के नै हुन्छ र, त्यो पनि काम पाइँदैन अहिले विगत त्यस्तो छ। अब त्यसलाई कम्पेयर गर्दा त त्यो $159 G2को G1को पनि फी पनि महँगै हुन्छ बिचरा, एक वर्षसम्म उसले कति मान्छेले त त्यो पनि दिन सक्दैन। तर एउटा मान्छे जो लङ टर्मको लागि क्यानाडा बस्छु, अब म केही भनौँ न यहीँ पर्मानेन्टली बस्छु, यहीँको कार्ड एप्लाई गर्छु र बस्छु भनेर एउटा मान्छे आउने मान्छेलाई मैले त्यति धेरै खर्चाहरू देख्दिनँ। $159मा G1 र G2को टेस्ट दिने बेलासम्मको $159 गभर्मेन्टलाई बुझाउनुपर्छ र गाडी सिक्नलाई टेन्टेटिभली तपाईँले 10वटा लेसन र रोड टेस्ट गरियो भने 500देखि 700 डलरमा म्याक्सिमम् होइन। त्यो आफ्नो नेपाली पैसा भने 50, 60, 70 हजारमा तपाईँले यदि तपाईँ सिकाएको कुरा सिक्न सक्नुहुन्छ, टिप्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ भने 50देखि 70 हजार नेपाली रुपियाँ अथवा 5देखि 700 क्यानेडियन डलरमा तपाईँले लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ।
जुन चाहिँ नेपाली पैसा भन्ने हो भने 70,000 75,000।
त्यो मसँग दर्जनौँ उदाहरणहरू छ। तर अन the other hand फेरि अब अलि माथि माथि गएको पनि छ। यो भनेको सेकेन्ड एटेम्प, थर्ड एटेम्प गर्नु पनि कहिलेकाहीँ पर्छ। त्यसले गर्दा 50, 60, 70 हजारमा तपाईँले यहाँ लाइसेन्स निकाल्न सक्नुहुन्छ नेपाली होइन। जुन अरू देशको तुलनामा, युएईको तुलनामा, जापानको तुलनामा, कोरियाको तुलनामा यो धेरै नै सस्तो होइन।
निकै सस्तो हो।
त्यसरी हेर्दा युएसएमा अलिकति फरक होला होइन, त्यति महँगो पनि छैन जुन हामीले सुनिन्छ।
यो ड्राइभिङ लाइसेन्स भन्ने चिज नि मानवीय जीवनसँग एकदमै नजिकको विषय रहेछ क्या यो विकसित मुलुकहरूमा, स्पेसली अझ युएस, क्यानाडा, अस्ट्रेलियामा चाहिँ।
हजुर,
युकेमा पनि सर्टेन सिटिजहरूमा चाहिँ गाडी नहुने पनि धेरै देखेँ मैले होइन।
ट्रेनहरू अलिक कम हुने, हजुर,
ट्रेनकै पब्लिक ट्रान्सपोर्टेसनको सुविधा अलि बढी छ, स्पेसली टोरोन्टो, क्यानाडाको अलि ठुलो सिटीहरूमा, जहाँ चाहिँ डिस्टेन्स वाइज तपाईँ काम र घर अथवा पढाइ र घर टाढा हुने बित्तिकै तपाईँलाई चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ एकदमै धेरै समय लाग्ने, जसले गर्दा तपाईँलाई चाहिँ तपाईँको इफिसियन्सी, तपाईँको भनौँ न शरीरको चाहिँ एनर्जी त्यहाँ चाहिँ तपाईँले लुज गर्नुपर्ने र थकाइ बढी लाग्ने भएको कारणले गर्दा तपाईँसँग गाडी भयो भने अझ त्यसमाथि पनि पछिल्लो समय त झन् जब अप्लाई गर्दाखेरि पनि ड्राइभिङ लाइसेन्स छ कि छैन, अथवा अलिक टाढा अप्लाई गरेको छ, एउटा सिटीमा बस्छ अर्को सिटीमा अप्लाई गरेको छ, जब अप्लाई गरेको छ भने त कसरी आफूले आफूलाई चाहिँ एकोमोडेट गर्छस् भनेर पनि कम्युनिकेट गर्छस् भनेर पनि तपाईँको चाहिँ भनेको हुन्छ होइन।
लामो समय बिच, हजुर, लाइसेन्स सोध्छ, एक्ज्याक्टली। हजुर, हुन्छ,
भनेपछि एकदमै इम्पोर्टेन्ट रहेछ यो ड्राइभिङ लाइसेन्स। भनेपछि यो त सबैले
हजुर, एकदमै एकदमै ठिक भन्नुभयो तपाईँले।
लिनै पर्ने।
नेपालमा स्कुटरको पनि अथवा बाइकको पनि नभए पनि चल्छ कतिलाई होइन, जस्तो अब ठिक्क ठिक्क गर्छु भन्नेलाई। तर यहाँ आइसकेपछि चाहिँ ड्राइभिङ लाइसेन्स र गाडी भएन भने चाहिँ मैले पनि फिल गरेँ होइन। युरोपमा अलिकति कम छ, जापानमा नभए पनि चल्छ होइन, किनभने त्यहाँ ट्रान्जिट सेकेन्ड सेकेन्डमै हुन्छ। युरोपमा पनि राम्रो छ, तर अमेरिकामा, नर्थ अमेरिकामा, अस्ट्रेलियामा पनि मैले त्यहाँ पनि गएर धेरै हेरेँ, घुमेँ होइन। नर्थ अमेरिकामा, अस्ट्रेलियामा चाहिँ गाडी बिना चाहिँ यो एउटा असम्भव जस्तो क्या। अनि होला अथवा जहाँसुकै होस्, यहाँ अब स्नोमा लगभग 4 महिना स्नो पर्छ होइन, 6 महिना जाडो, 5 महिना जाडो हुन्छ होइन।
ग्रोसरी किन्न जाँदा होस्, अन्य कुरा गर्दा जाँदा होस्, जेसुकै होस्।
जति तपाईँ बाक्लो ज्याकेट लाउनुहोस्, पब्लिक ट्रान्सपोर्टमा कुर्दा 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 होइन चिसोले त्यो हुन्छ। अनि मलाई पहिला गाडी नचढ्दा, सुरुमा बस चढ्दा यहीँको यहीँ क्या 2 किलोमिटरलाई पनि 1 घन्टा होइन त्यस्तो लाग्ने। अहिले अब गाडी भइसकेपछि होइन मै अब अहिले घरबाट यति टाढा यहीँ आइपुग्यो होइन। त्यस कारणले मैले के भन्छु भने यहाँ चाहिँ आएर लाइसेन्स भनेको चाहिँ पहिलो कोठा पछिको मैले अहिले फिल गरेको र हजुर 15 वर्ष पहिला आउनुभएको, 17 वर्ष पहिला आउनुभएको, 11 वर्ष अगाडि आउनुभएको, मैले यो विगत 2 वर्षमा 100 जनाभन्दा बढी मान्छेलाई, म्याडमहरूलाई स्पेसली गाडी सिकाएँ होला
घाँस बाँस कपासपछिको म ज्यान जाला लाइसेन्स निकाल्दिनँ भन्नेहरू पनि।
भनेर बस्नुभएको र सक्दिनँ सक्दिनँ भनेर हस्बेन्डसँग त भनेर बस्नुभएको मान्छेले थुप्रै दर्जनौँ छन् म लाइसेन्स अहिले पनि अनगोइङ हुनुहुन्छ, जसले सम्भवै छैन भनेर होइन कति अरू विदेशी इन्स्ट्रक्टरहरूसँग, इन्डियनहरूसँग सिकेर तर सक्दिनँ भनेर गिभ अप गरेको पनि मैले धैर्यतापूर्वक प्यासेन्टली चाहिँ त्यो गरेको उदाहरण र उहाँले गाडी दौडाएर हिँड्नुभएको उदाहरण छ। त्यहाँले यहाँ चाहिँ ड्राइभिङ लाइसेन्स र गाडी चाहिँ अनिवार्य नै छ हरेक मान्छेलाई। यदि हजुरले अहिले हस्बेन्ड हुनुहुन्छ, छोरा हुनुहुन्छ भनेर कोही बस्नुभएको छ भने पनि एउटा टाइममा गएर छोरो पनि ठुलो हुन्छ, एकतिर जान्छ, हस्बेन्ड काममा हुनुहुन्छ, त्यो बेलामा पनि दिदीहरू म्याडमहरूले अहिले पनि लाइसेन्स लिनुभएको छ।
तपाईँको साथीभाइ कोही आउला नि, यसो जाउँ न त कतै म्याकडोनल्ड्स गएर खाउँ अथवा कतै केही जाउँ भन्दाखेरि।
अब सरलाई नै कुर्नु पऱ्यो होइन, सरलाई नै कुर्नु पऱ्यो, बच्चाहरूलाई डे केयर लानु पऱ्यो, स्कुल लानु पऱ्यो। त्यस कारणले लाइसेन्स चाहिँ यहाँ फर्स्ट आवश्यकता हो। म त भन्छु नेपालबाट आउँदै 500, 700, 1000 दिमागमा चाहिँ यति मैले ड्राइभिङ लाइसेन्सलाई छुट्याउनुपर्छ भनेर आउनुपर्छ। मैले चाहिँ स्पेसल्ली त्यहीँबाट नछुट्याए पनि यहाँ आउँदा मैले ड्राइभिङ लाइसेन्सलाई यति गर्नुपर्छ भने सुरुमै पहिलो हप्ता नै जीवन दिएर गाडी सिकेको हो। तर अनफर्चुनेटली एक महिना चाहिँ मलाई कोभिडले सिक्न मिलेन त्यतिखेर। त्यसरी मैले सिकेर तुरुन्तै विदिन 2-3 मन्थमा मैले लाइसेन्स निकालेँ। हो, मलाई थाहा थियो किन मैले धेरै देश भ्रमण गरेको थिएँ नि त पहिला पनि। त्यसले गर्दाखेरि लाइसेन्स चाहिँ फर्स्ट आवश्यकता हो यहाँ, ड्राइभिङ लाइसेन्स। ड्राइभिङ लाइसेन्स भएपछि फेरि गाडी चाहिँ खासै केही पनि छैन होइन,
प्रक्रियागत रूपमा त्यो अटोमेटिकली त्यो त्यसपछिको प्रक्रिया हो।
केही पनि छैन। युज किन्नुहोस् अथवा ब्रान्ड न्यू किन्नुहोस्, तपाईँको क्रेडिट स्कोर छ भने ब्रान्ड न्यू पनि जिरो जिरो डाउनमा पाइन्छ, तर लाइसेन्स चाहिँ पाइँदैन। अहिले हजुरले भन्नु भने 8 महिना कुर्नुपर्ने मान्छेलाई धुरुक्क रुनु भएको छ, गाडी सिक्नुहुन्छ 2-3 दिन मसँग, अनि मैले हेर्छु सिस्टममा लगइन गरेर 8 महिना नभई त टेस्ट दिनै मिल्दैन, अथवा 1 वर्ष देखाउँछ त्यहाँ त, पछि सर्टिफाई गरेपछि 8 महिना। अनि गाडी कतिले त साथीको नाममा गाडी किनिसक्नु भएको हुन्छ होइन, लाइसेन्स निकाल्नु भने आउनुहुन्छ मसँग, हेर्छु उताको ब्याकहोमको लाइसेन्स छैन, अनि 1 वर्ष कुरेर अथवा 8 महिना कुरेर गाडी थन्क्याएर पनि गर्नुभएको।
ए
त्यहाँले गाडी किन्न केही पनि छैन यहाँ, लाइसेन्स निकाल्नलाई अलिकता राम्रो गाइडेन्स पाएन भने गाह्रो छ। तर म चाहिँ मैले देखेको, चिनेको, भेटेको साथीहरूलाई पहिल्यै जीवन नलेज टेस्टको यो लिङ्क पठाइदिन्छु क्या, अपना ओन्टारियो भन्ने अथवा विभिन्न लिङ्क पठाइदिन्छु। अनि उहाँहरूले 2-3 दिन 4 दिन पढ्नुहुन्छ, एक हप्तापछि म लगेर ड्राइभ टेस्ट सेन्टरमा छोडिदिन्छु, अनि लाइसेन्स आयो भन्नुहुन्छ। त्यो बेलामा फेल भयो भने फेरि $16 तिरेर फेरि रि गर्न पाइन्छ सेम डे, कोभिडमा पाइँदैन थियो, अहिले पाइन्छ। अन्त एक दिनमै तपाईँको एक हप्तामै तपाईँको जीवन लाइसेन्स आउँछ, त्यसै गाडी सिक्न पाउनुभयो, त्यस्तो हुन्छ। त्यस कारण लाइसेन्स चाहिँ फर्स्ट प्रायोरिटी नै हो यहाँ। लाइसेन्स नहुने मान्छे धेरै पछि पर्छ, जबमा पनि पछि पऱ्यो, कुनै जबले लिँदै लिँदैन, अनि बस चढेर 1 घन्टा 1.5 घन्टा बाटोमा जानुपर्छ, जब कि 5 किलोमिटर बाटो हुन्छ होइन। गाडीमा गयो भने 5 मिनट 4 मिनट 3 मिनट हुन्छ। त्यहाँले गाडी लिँदा अरू नै अपर्च्युनिटी छ नि त, जस्तो उबर गर्न सकिन्छ, एमाजोन डेलिभरी गर्न सकिन्छ, अपर्च्युनिटी धेरै छ यहाँ गाडी हुँदा अथवा लाइसेन्स हुँदा।
ड्राइभिङ जब पनि धेरैवटा अपर्च्युनिटी छ त्यसको पनि।
ड्राइभिङ जब पनि धेरै हुन्छ। त्यहाँले ड्राइभिङ लाइसेन्स चाहिँ म भन्छु सबैलाई, यहाँ आउने मान्छे त्यति धेरै केही पनि नसक्ने हुँदैन, ड्राइभिङ लाइसेन्स चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नु होला भन्न चाहन्छु मेरो आफ्नो अनुभवले पनि।
अब यो त भयो ड्राइभिङ लाइसेन्सको कुरा, सिकाउने कुरा, सिक्ने कुरा भयो होइन। अब अलिकति तपाईँको व्यक्तिगत जीवनको बारेमा पनि मैले अलि जान्ने इच्छा जाहेर गरेँ मैले, होइन? तारा लामिछाने चाहिँ कस्तो खालको मान्छे हो, कस्तो चिज मन पराउँछ, के के गर्न रुचाउँछ?
तारा लामिछाने चाहिँ हजुर एकदमै सरल, गरिब परिवारमा जन्मिएको एउटा साधारण बेसिक मान्छे हो, जो चाहिँ अलि साना चाहिँ खेलकुदमा योभन्दा पनि अलि पढ्नमा अलि इच्छा राख्ने, भलिबल खेलेको अरूले हेर्ने, आफू चाहिँ त्यो त्यहाँ बसेर रेफ्रीको काम गर्ने अथवा क्लासमा फर्स्ट बेन्चर हो। र पढाइको सिलसिलामा अब गरिब परिवारमा जन्मिएको भएर मैले धेरै राम्रो पढाइ गर्न, पढाइ त पढेँ तर धेरै राम्रो सब्जेक्ट पढ्न पाइनँ, किन महँगो थियो होइन, साइन्स पढ्नलाई, इन्जिनियरिङ पढ्नलाई महँगो थियो, त्यतिखेर सम्भव थिएन। सामान्य तरिकाले मैले नेपालमा ब्याचलर गर्दै मास्टरसम्म पढेर आएको मान्छे, नेपालमा पनि एउटा सामान्य व्यवसायबाट जबबाट सुरु गर्दै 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 फड्को मारेर टुरिज्ममा एउटा व्यवसाय गरेर धेरैलाई रोजगारी दिएर अहिले पनि हुनुहुन्छ गरेको एउटा सामान्य सहयोगी। म चाहिँ एकदम सहयोग गर्न एकदमै रुचाउँछु। अहिले पनि कोही आउँदैछ भन्यो भने साथीभाइ, इभन मलाई खबर नगरेको साथीभाइलाई पनि म्यासेज गरेर केमा आउँदैछौ, फ्लाइट डिटेल ल्याऊ भनेर म पिकअप गर्न अस्ति लक्ष्मी पूजा दिन पनि, भाइटिका दिन पनि दुईजना साथीहरूलाई, टिका लाउने साथीहरूलाई मैले पिकअप गर्न गएको थिएँ क्या। जब कि मलाई पछि थाहा भयो होइन, उहाँहरू उडिसकेपछि ट्राभलिङ टु भनेको आधारमा सहयोगी हो र कसैले दुःख नपाओस् होइन, एउटा लोयर कहाँ गएर कोही नठगियोस् होइन, कहीँ गएर नठगियोस्, नचाहिने काममा नठगियोस् भनेर म चाहिँ एकदमै मान्छेलाई गाडी सिक्न आउने मान्छे जो चाहिँ उसको केही पनि छैन, गन्तव्यै छैन, के हो त होइन, वर्क पर्मिट पनि छैन, केही पनि छैन क्या, जस्ट एउटा भिजिटरको रूपमा आएको छैन, त्यो मान्छेलाई मैले यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर कहाँ कहाँको नम्बर दिएर हुन्छ होइन, इमिग्रेसन कन्सल्ट्यान्टको हुन्छ कि लोयरको दिएर एकदम सहयोग गर्न मन पराउने। तर कहिलेकाहीँ सहयोग गर्ने मान्छेले कहिलेकाहीँ दुःख पनि पाउँछ होइन, किनभने रात बिहान दौडिनु पर्ने, अब्जस खानुपर्ने हुन्छ। म चाहिँ एउटा एकदम सहयोगी र मान्छेले चाहिँ सबै नेपालीले दुःख नपाओस् होइन, यहाँ आएर चाहिँ दुःख नपाओस्, अनावश्यकमा अन्डर खानु नपरोस् भन्ने चाहन्छु। त्यो अनुसारले मैले मेरो बेस्ट पनि गराउँछु। यतिसम्म क्रेडिट कार्ड ब्याङ्कमा लिन पाउँछ भनेर पनि थाहा छैन कतिलाई, टिडीमा गएर कहीँ गएर खाता खोल्नुहुन्छ, क्रेडिट कार्ड दिँदैन पिआर नभइकन। तर कति ब्याङ्क छन् जसले तपाईँलाई त्यो सुविधा दिन्छ। त्यति धेरै कुराहरू इन्फर्मेसन आफूलाई थाहा भएको म सेयर गर्छु, म चाहिँ सेयर गर्छु, इन्फर्मेसन नलेज बाँड्छु।
नलेज बाँड्न रुचाउनुहुन्छ, आफू पनि खुसी हुनुहुन्छ, अरूलाई पनि खुसी बनाउन चाहनुहुन्छ।
र मेरो म चाहिँ निन्द्रा लाग्छ त्यसपछि चाहिँ मैले आज यतिजनालाई लोयर कहाँ पठाएँ, त्यसको चाहिँ यति महिनापछि होइन पिआर एप्रुभ भयो अथवा यो भयो, त्यो टाइपको। अनि म चाहिँ ट्राभलिङमा चाहिँ मेरो हबी नै 2011देखि म ट्राभलिङमा निक्लेको हो र 10 वर्ष, लगभग 10 वर्ष ट्राभलिङ गरेपछि अन्तिममा आएर क्यानाडामा अहिले इन्टरनल ट्राभलिङ गरिरहेको छु होइन। यो रोकिनेवाला छैन ट्राभलिङ चाहिँ मैले।
यो सुन्दर देशमा यहाँका मनोरम दृश्यले, प्राकृतिक सौन्दर्यताले तपाईँलाई नतमस्तक बनायो।
हजुर हजुर, यसलाई तान्यो बनायो होइन। ट्राभलिङ चाहिँ मेरो रुचि हो, हबी चाहिँ ट्राभलिङ नै हो।
यो आफैमा एउटा विश्व जस्तो छ क्या, यो वर्ल्ड नै छ। किन यो तपाईँ यदि टोरोन्टोदेखि भ्यान्कुभरसम्मको डिस्टेन्स हेर्नुहुन्छ भने पनि फ्लाइङ डिस्टेन्स नै 4.5 घन्टा छ, होइन भन्नुहोस् त?
हो नि।
तपाईँको 3000 4000 किलोमिटर छ होइन तपाईँको रोड डिस्टेन्सको कुरा गर्ने हो भने। तपाईँ क्यानाडा आइसके पछाडि कुनै दिन एकदमै दुखी भएर हुन्छ नि, कतै मैले गलत त गरिनँ अथवा भनौँ म कतै खुसी हुन सक्दिनँ कि यहाँ, अथवा खुसी भइरहेको छैन भन्ने सोच्नुभयो कहिले? त्यस्तो सोच आयो यो 2-3 वर्षको दौरानमा?
हजुर, मलाई हजुरले एउटा गजबको घटना सम्झाइदिनु भयो होइन। साथीहरूले चाहिँ मलाई बेसिकल्ली यहाँ आएर गएका अथवा नआएका साथीहरूले चाहिँ के भन्नुहुन्छ अरे भने, कोही खुसी हुन पर्छ त तारा लामिछाने जस्तो खुसी हुनुपर्छ होइन, क्यानाडा बसेर सबभन्दा खुसी चाहिँ त्यो तारा लामिछाने छ भन्नुहुन्छ भनेर मलाई जिस्काउनुहुन्छ है साथीहरूले। एभ्री डे कुनै पनि दिन मन नेपालमै हुन्छ, सपना नेपालकै हुन्छ। अनि सुरुको पहिलो वर्ष लगभग 15-16 महिना त किन बसेँ होला म होइन, भोलि बिहानै टिकट काटेर जान्छु, एकदमै छटपटी हुन्थ्यो। अहिले पनि म नेपाल गएको साथीहरूलाई फोन गर्छु। आज पनि एकजना साथी मेरो नेपाल जानुभएको थियो, मेरो अफिसमा होटलमा पसेर सेल्फी खिचेर पठाउनु भयो, आफू त्यहाँ भएको फिल भयो क्या मलाई। त्यस कारण एभ्रिडे म नेपालै गएको, एयरपोर्ट ल्यान्ड गरेको होइन, आफ्नो अफिसमा गएको अथवा आफ्नो गाउँमा गएको, साथीभाइसँग त्यो कफी खाएको गार्डनमा बसेर, त्यही नै मेरो सपना विपना त्यही हुन्छ। त्यहाँले नेपाल क्यानाडामा आएर त कति दुखी भइयो, कति भइयो भइयो, तर पनि फेरि एउटा होइन आँसु पनि झरेछ, किन नझर्ने।
आँसु झरेछ?
राति तपाईँ कामबाट सुरुमा ब्ल्याक आइस थियो 22को विन्टरमा चाहिँ ब्ल्याक आइस एकदमै थियो सडकमा। 23 र 23मा खासै भएन है विन्टरमा, 21को। अनि रातिमा जुत्ता नेपालको त्यो ट्रेकिङ बुट चिप्लिँदैन भनेर त्यो लाएर कामबाट राति हिँडेर बस चढ्न पनि कहिलेकाहीँ बस पाइँदैन थियो। हिँडेर जाँदाखेरि कतिचोटि मैले नेपाल बोल्दा बोल्दै बालड्याङ खाएर स्लिप पनि भएको छु क्या त्यो सडकमा। त्यस कारणले त्यो सबै आउँदा उताको सबै झलझली आउँछ, अरू केही नै, उता जोडेको घर, उता जोडेको सम्पत्ति, उताको बेचेर आएको गाडी होइन, आमाको कति याद आउँछ होइन।
आमाले पकाएको भात,
सबभन्दा मैले मिस गर्ने र अहिले मैले एकदम ठुलो चाहिँ ग्लानी गर्ने चाहिँ आमा नै हुनुहुन्छ मेरो होइन, आमा नै हुनुहुन्छ, आमा मात्रै हुनुहुन्छ। त्यहाँले खुसी हुनु पर्या हो, किनभने एउटा विभिन्न रहरले अथवा बाध्यताले बसियो, तर खुसी त वहीँ छ नि, यहीँ छ नि, वहाँ रमाइलो छ हजुर होइन।
जहाँ बस्यो त्यही देश होइन त खासमा चाहिँ।
त्यो जहाँ बस्यो त्यही देश हो, तर मन त उहीँ आफ्नै देशमा हुन्छ होइन, जन्मथलो हुन्छ।
मन त फेरि जन्मथलो, तपाईँले वर्षौँ बिताउनु भयो, बाल्यकाल त्यहीँ बिताउनु भयो, तिता मिठा अनुभवहरू सँगाल्नुभयो, पढ्नुभयो।
हजुर
तपाईँलाई आज तारा लामिछाने त्यही देशले बनायो, त्यो शिक्षा दीक्षा सबै कुरा दियो होइन।
हजुर हजुर
तर नेपालमा बस्नेहरूले चाहिँ भन्नुहुन्छ नि, अब विदेशमा बस्छ यो होइन, अब नेपालको चाहिँ कुरा नगर है तिमीहरूले, तिमी विदेशमा बस्छौ, तिमी नेपालको चाहिँ कुरा नगर। तिमीलाई यदि नेपालको माया हुँदो हो त तिमी यसरी छोडेर जाँदैन थियौ अथवा बस्दैन थियौ। खाना लाउन पनि दुःख त थिएन नि तिमीलाई, किन गएर बस्या त नि क्यानाडा, अमेरिका, अस्ट्रेलिया भन्छन् नि।
हजुर हजुर हो भन्छन्। म चाहिँ
त्यो के रहेछ त्यो उता बस्ने मान्छेले साँच्चीकै त्यो भाव अलि नबुझ्नु भएको हो कि अथवा अलिकति हामीले बुझाउन नसकेका हो कि?
दुईवटा कुरा हो त्यो। हजुर हजुर, दुईवटा कुरा हो। एउटा चाहिँ उहाँहरूलाई यहाँ आउनुभएको मान्छेले अलिकति त्यस्तो कुरा नगर्नु होला, आएर फर्किनु भएकोले होइन, एउटा चाहिँ अलिकति थाहा नभएर नि हुन्छ। म चाहिँ वहीँ बस्दा पनि, नेपालमा बस्दा पनि अमेरिका आएर बस्ने अथवा क्यानाडा आएर बस्ने थुप्रै साथीहरू हुनुहुन्थ्यो। 10 वर्ष लगभग अमेरिका आउने जाने गरियो। कहिले पनि मलाई चाहिँ त्यो यसलाई माया नभएर त्यहाँ गएको हो अथवा यसलाई देशको मायै छैन, देशको बारेमा यसले चासो गर्दैन भन्ने लाग्दैन थियो। किनभने विभिन्न हुन्छ मान्छेलाई, एउटा एउटा लेखा हुन्छ, एउटा एउटा भागभोग हुन्छ, एउटा पारिवारिक बाध्यता हुन्छ, विदेश बस्न रहर कसैलाई नै हुँदैन। विभिन्न कारणले मान्छे अथवा फ्रस्ट्रेटेड हुन्छ नेपालमा अथवा कहीँ पनि आफ्नो ठाउँमा विभिन्न भित्रबाट प्रताडित हुन्छ क्या मान्छे, जुन चिज बाहिर देखिँदैन होइन। त्यसले गर्दाखेरि मान्छेलाई विभिन्न कारणले अथवा अहिलेको बच्चाहरूलाई पढ्नको लागि अथवा भविष्यको लागि अनेक हुन्छ, सुख कसले खोज्दैन र होइन विकसित देशमा त्यो विभिन्न बाध्यताले आउने हो। तर नेपालको त माया नहुने त मलाई लाग्छ कोही पनि हुँदैन। त्यो जुन उहाँबाट हजुरले भन्नुभयो नि सोच्ने कुरा भने त्यो सोचाइ मात्रै हो। हामीले रात दिन न्युज उहाँको मान्छेले भन्दा, उहाँको साथीहरूले भन्दा हामीले पहिला न्युज हेरेर अपडेट गरेर फोन गरिसकेका हुन्छौँ उहाँ होइन। हरेक दिन हरेक मिडियाको न्युज त्यहाँनिर नोटिफिकेसनमा आउँछ, प्रत्येक नेपालकै मात्रै न्युज, नेपालकै मात्रै चासो, नेपालकै मात्रै चाहना, त्यस्तो हुन्छ। त्यस कारणले उताकै याद आउँछ सबै, यता त बसेको मात्रै हो।
अलिकति कम्युनिटीको पनि कुरा गरौँ न होइन। अब तपाईँ जहाँ बस्नुहुन्छ अहिले, तपाईँ सम्भवतः ब्राम्पटन एरियामा बस्नुहुन्छ होइन।
हजुर हजुर हजुर,
ब्राम्पटन मिसिसागा लगभग एकदमै जोडिएको सिटी हो र ठुलो सिटी हो, एरिया वाइजको कुरा गर्दाखेरि पनि निकै ठुलो छ।
जोडिएको नै सिटी हो। हजुर
त्यहाँ धेरै नेपालीहरू बस्नुहुन्छ पछिल्लो समय।
हजुर
यो टोरोन्टो एरियामा यदि सबैभन्दा धेरै कहीँ बस्नुहुन्छ भने एक नम्बरमा आउने नाम भनेको ब्राम्पटन र मिसिसागा।
हजुर
जसरी हामी काठमाडौँलाई काठमाडौँ, भक्तपुर, ललितपुरलाई काठमाडौँ भन्छौँ, यसै गरी यो मिसिसागा र ब्राम्पटनलाई चाहिँ नेपालको काठमाडौँ भन्दा फरक नपर्ला, त्यति नेपालीहरू छौँ हामी अथवा हुनुहुन्छ।
हो हजुर हो हो
त्यसपछि स्कारब्रोमा पनि हुनुहुन्छ, टोरोन्टो डाउनटाउन क्षेत्रमा पनि केही नेपालीहरू हुनुहुन्छ। तपाईँले यो 3 वर्षको दौरानमा विभिन्न मान्छेहरू भेट्नुभयो, विभिन्न खालका मान्छेहरू भेट्नुभयो, कोही विद्यार्थी भेट्नुभयो, कोही भिजिटर भेट्नुभयो, कोही वर्क पर्मिटमा भएका मान्छे भेट्नुभयो, कोही जनरल लेबर भेट्नुभयो, कोही म्यानेजर भेट्नुभयो, कुनै टप लेभलमा काम गरेको मान्छे भेट्नुभयो, प्रोफेसर पनि भेट्नुभयो होइन।
हजुर हजुर।
यो दौरानमा चाहिँ तपाईँले कस्तो पाउनुभयो नेपाली कम्युनिटीको पर्सेप्सन, नेपाली नेपाली प्रतिको दृष्टिकोण अथवा नेपालप्रतिको दृष्टिकोण कस्तो पाउनुभयो यहाँले?
मैले चाहिँ अमेरिकामा पनि अलि बढी घुलमिल भएको कारणले, म क्यानाडा त एकदमै पहिलोचोटि आएको थिएँ, अमेरिका घुलमिल भएको कारणले मैले अमेरिकातिर चाहिँ अलिक मेच्योर नेपालीहरू, अलिक पुराना नेपालीहरू, सेकेन्ड जेनेरेसन होइन, अनि अलिक बिजनेसमा जमेकाहरू अलि बढी पाएँ, स्ट्रगल फेज पास गरेका पाएँ होइन।
स्ट्रगल फेज पार गरेर जे होस् अलिकति
यहाँ चाहिँ म आउँदाखेरि पनि नेपाली अहिले जति जति हुनुहुन्थ्यो नि, अहिले हुनुहुन्छ नि त्यति हुनुहुन्न थियो। यो बिचमा 3 वर्षमै धेरै मान्छे आउनुभयो। त्योभन्दा पहिला त टिम हर्टनमा पनि अलिअलि मात्रै, कफी सपमा पनि अलिअलि मात्रै मान्छे भेटुन्थ्यो। मैले यहाँ फिल गरेको चाहिँ नेपालप्रतिको माया त सबैलाई नै छ, तर कतिपय मान्छेहरू नेपालबाट आउनु भएको छ, कति यहाँ चाहिँ मैले बढी जसो चाहिँ बाहिरी सेकेन्ड कन्ट्रीबाट आएको मान्छेहरू बढी भेटेँ मैले, जस्तो अरबको विभिन्न देशहरू, जापान, कोरिया होइन, इजरायल, लेबनान होइन, त्यो देशहरूबाट बढी, युरोप, माल्टा त्यताबाट आएको मान्छे मैले यहाँ बढी अलि बढी भेटेँ क्या नेपालबाट। अहिले पछिल्लो बेलामा चाहिँ नेपालबाट आउने डाइरेक्ट आउने अहिले चाहिँ हजुर अहिले चाहिँ त्यताबाट आउने कुरा भयो, तर अलिक पहिला चाहिँ बढी जसो कुकहरू इन्डियाबाट यताबाट आउनुभएको मैले भेटेँ।
नेपालबाटै डाइरेक्ट ओरिजिनली नआएर नेपाली तर बाहिर काम गर्दै गरेका मान्छेहरू।
नेपालको माया सबैलाई छ, तर एउटा विभिन्न बाध्यता होइन तुले र नेपालमा अब रोजगारीको पनि भने जस्तो अवसर नपाउनु भएको हुनसक्छ होइन, त्यो कारणले यहाँ बस्नु भएको छ। नेपालप्रतिको त उहाँहरूको धारणा राम्रो छ, यो छ, तर हाम्रो यहाँको कम्युनिटीमा चाहिँ अलिकति बिल्ड भइ नसकेको, अलिक स्ट्रङ भइ नसकेको, एकअर्कामा अलिक सपोर्ट भन्दा पनि अब होइन यस्तै त हो नि भन्ने जस्तो अलिकति एउटा समुदाय समूह कम्युनिटी छ। एउटा कम्युनिटी चाहिँ एनआरएनएमा लागेर अथवा एनसिएनसीमा लागेर विभिन्न सङ्घ संस्थामा लागेर इभन हामी पनि त्यसरी नै कम्युनिटीमा काम गरिरहेछौँ, सोसल वर्कमा गरिरहेछौँ, ब्लड डोनेसन गर्नेदेखि लिएर विभिन्न च्यारिटीको काम गरिरहेछौँ हामीले पनि कम्युनिटीमा होइन। एउटा चाहिँ त्यो हुनुहुन्छ भने एउटा चाहिँ काम घर काम घर होइन, काम घर अनि एक दिन होलिडे फ्यामिलीसँग गर्ने, त्यो एउटा जमात मैले ठुलो जमात त्यो देखेँ, अलिकता पढेको अलिकता होइन, त्यो एउटा उसमा काम गर्ने, एउटा ठ्याक्कै अफिसमा अब आइटीमा काम गर्ने त्यो जमात त मैले त्यो देखेँ। एउटा जमात चाहिँ मैले मात्रै खाएर हुँदैन, मैले मात्रै गरेर हुँदैन, त्यो नयाँ मान्छे आएको छ त्यसले दुःख पायो होइन, फन्ड राइजिङ गर्नुपर्छ अथवा ब्लड डोनेसन गर्नुपर्छ भनेर हामीले यही हप्ता पनि ब्लड डोनेसन गरेर मैले आफैले पनि प्लाज्मा डोनेसन गरेको थिएँ होइन। त्यो भावनाको पनि हुनुहुन्छ होइन। जो सोसल वर्क गर्ने मान्छे कहीँ गएर पनि त्यो चुप लाएर बस्नै सक्दैन, सोसल वर्कमै रहन्छ। म सोसल वर्कर हो नेपालमा पनि, यहाँ आएर सोसल वर्कमै छु र काम पनि फेरि लगभग लगभग सोसल वर्ककै काम छ मेरो।
हाम्रो पनि चाहना त्यही नै हो। मानभी स्टुडियोज मैले सुरु गर्दाखेरि, म र मनिषाले यो कन्सेप्ट सुरु गर्दाखेरि कम्युनिटीलाई एकाकृत गराएर कम्युनिटी वर्कमा हामी अगाडि बढाउन त, मान्छेहरूका कथा ती मान्छेहरूकै बिचमा पुर्याउन त। तारा लामिछानेको नाम मैले सुनेको थिएँ, आज तपाईँलाई मैले भेटेँ।
हजुर, thank you.
यसै गरी आज यो क्यामेराको माध्यमबाट, यो श्रव्य दृश्यको माध्यमबाट तमाम दर्शकहरूले पनि तपाईँलाई भेट्नुहुन्छ। यसै गरी कथाहरू, आफ्ना जीवनका अनुभवहरू अथवा भनौँ तपाईँको चाहिँ नलेजहरू, तपाईँले सिकेका ती सिकाइहरू, भोगाइहरू, जीवनका भोगाइहरू तपाईँले यसरी आएर क्यामेराको माध्यमबाट यसरी दर्शक सामु अरू मान्छेहरूमा तपाईँले राख्नु, बाँड्नु पनि त आफैमा एउटा ठुलो कुरा हो नि, होइन? भन्नु न, हाम्रो पनि उद्देश्य त्यही नै हो, हामी त्यसरी प्लेटफर्म दिँदै जाने भन्ने कुरा हो।
हजुर, thank you.
मैले किनभने तपाईँलाई अलि बढी टेक्निकल ड्राइभिङ लाइसेन्सको कुरामा मैले बढी केन्द्रित गर्न खोजेँ आजको यो समग्र हाम्रो यो कार्यक्रमको कुराकानी। मेरो उद्देश्य भनेको ती व्यक्तिहरू जो चाहिँ ड्राइभिङ लाइसेन्स लिनका लागि आतुर हुनुहुन्छ अथवा कन्सर्न हुनुहुन्छ, नलेज लिन चाहनुहुन्छ, ती व्यक्तिले गुगल गरेर पनि पर्याप्त पाउन सक्नुहुन्छ।
इन्फर्मेसन पाउँदैन।
तर केही चिजहरू फेरि नेपाली भाषामै, नेपालीसँग, नेपाली परिवेशमै होइन, कहीँ न कहीँ त्यो चिज सेवा तपाईँले दिइराख्नु भएको छ। यसको लागि म तपाईँलाई बधाई पनि दिन चाहन्छु, thank you so much पनि भन्न चाहन्छु ताराजी।
Thank you very much.
यसरी नै आगामी दिनमा पनि राम्रा कामहरू गर्दै जानुहोला। धेरैभन्दा धेरै नेपालीलाई यहाँको हाइवेमा गाडी सरर 100को स्पिडमा चलाउन सक्ने क्यापेबल ड्राइभर अथवा भनौँ एकदमै भनौँ न चतुर ड्राइभर भनौँ न, सब कुरामा अवेर भएको डिसिप्लिन ड्राइभर उत्पादन गर्न सक्नुहोस् तपाईँलाई। त्यसै गरी तपाईँको जुन नेपाल स्टार ड्राइभिङ इन्स्टिट्युट छ, यो समग्र टिमलाई हाम्रो शुभकामना छ, बधाई पनि छ।
Thank you, thank you very much. मलाई यो मौका दिएर आज यहाँ आएर आफ्नो केही कुरा राख्ने, पोडकास्टमा हामी गफ गर्ने जुन वातावरण बनाइदिनु भयो यहाँले। धेरै समयदेखि हाम्रो कुरा भइरहेको थियो, तर समयको अलिक अभाव होइन, दसैँ तिहार चाडबाड अनि व्यस्तता त अब एकदमै व्यस्तता होइन, नेपालको र यहाँको समय नमिल्ने, नेपालमा सधैँ कुरा गर्न मन लाग्ने, स्पेसली रिलेटिभ साथीभाइसँग, अनि समय नमिल्ने क्या, बिहान र बेलुकामा कुरेर बस्नुपर्ने क्या, नेपाल कुरा गर्नु पऱ्यो भने दिनभरि नपाइने क्या, त्यो सबै व्यस्तता र यहाँको चाडबाड अनि साथीभाइ आउजाउ पनि अब बढ्न थाल्यो क्या।
व्यस्तता।
हामी काठमाडौँ बस्दा गाउँबाट आउने साथीभाइ जस्तै आफन्त जस्तै अब चाहिँ नेपालबाट घुम्न आउने साथीहरू त्यत्तिकै बढ्नुभयो होइन। आफू चाहिँ अलिकति चासै लाग्ने र साथीभाइलाई सहयोगै गर्नुपर्छ, केही दिनुपर्छ आफूले भन्ने खालको, दिए बढ्छ होइन भन्ने खालको भएको कारणले अलिकति त्यो व्यस्तताले साथीभाइ पिकअप गर्न एयरपोर्ट जाँदा 2-3 घन्टा गइहाल्छ होइन, ड्रप गर्न जाऊ, लन्च खुवाउनु पऱ्यो घरमा, यो सबै कुराले गर्दा चाहिँ अलिकति व्यस्त भएकोले नि समय व्यवस्थापन हुन सकेको थिएन। आज फाइनल्ली हाम्रो भेट भयो। Thank you very much यो अपर्च्युनिटीको लागि। र मैले केही जानेका कुराहरू होइन, यहाँ बस्ने कम्युनिटीमा बस्ने नेपाली लगायत होइन विभिन्न समुदायको व्यक्तिहरूलाई केही न केही यसले बेनिफिट गर्छ होला भन्ने मैले चाहना व्यक्त गरेँ।
यहाँसँग प्रत्यक्ष रूपमा सम्पर्क गर्नु पर्यो भने कसरी, तपाईँको डाइरेक्ट फोनमा, सोसल मिडियाबाट अथवा तपाईँको इन्स्टिट्युटको फेसबुक पेज मार्फत तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ?
हजुर, मलाई चाहिँ नम्बर मेरो फोनमा फोन गर्नुभयो अथवा वाट्सएपमा वाट्सएप गर्नुभयो भने हुन्छ। सोसियल मिडियामा तारानाथ लामिछाने भनेर मेरो फेसबुक पनि छ, इन्स्टाग्राम पनि छ, वाट्सएपमा पनि छु म होइन, टिकटकमा पनि।
हामी यो भिडियोको तल युट्युब डिस्क्रिप्सनमा यहाँको डिटेल्स पनि राखिदिनेछौँ होइन, किनकि हाम्रो चाहना भनेकै सेवा दिनु हो र ती तमाम नेपालीहरू जसले चाहिँ सेवाको खाँचो छ उहाँहरूलाई कहीँ न केही रूपमा सहयोग गर्ने हो।
Thank you. मलाई इन्फर्मेसनको लागि पनि धेरैले फोन गर्नुहुन्छ। जो स्कारबोरो सबभन्दा मेरो हाइली फोन आउने ठाउँ स्कारबोरो हो र यहाँ केही साथीहरूलाई मैले नम्बर दिने गरेको छु, किन म ब्राम्पटन बस्छु, मिसिसागाको पनि एउटा दायराभन्दा बाहिर जान म सक्दिनँ, किनभने मेरो समयले मिल्दैन, ट्राफिक छ। स्कारबोरोबाट म्याक्सिमम् मलाई फोन आउँछ, कति त लाग्छ कि यतातिर एउटा ब्रान्च खोलौँ कि जस्तो एकचोटि लास्ट आएको थियो मलाई। अनि मैले इन्फर्मेसन दिन्छु उहाँलाई, यो गर्नुहोस् है, लेटर बनाउनुहोस् है, एब्स्ट्राक्ट लेटर त्यहाँ गएर 120 एग्लिन्टन एभिन्यू इस्टमा 7 फ्लोरमा गएर भनेर मैले सबैलाई भन्छु। मैले फोन नउठ्ने भन्ने भने कल ब्याक गर्छु म, फोन नउठाउने त्यो भन्ने मेरो छैन, कसैसँग रिसाउने रिसाएर होइन त्यस्तो मेरो छैन, किनभने मैले ओपन छु र मान्छेलाई मैले सकेसम्मको इन्फर्मेसन दिने मेरो बानी भएले मलाई एनिथिङ गाडी नसिके पनि इन्फर्मेसन मैले दिन्छु र उहाँहरूलाई मैले जोसँग सिके पनि यो यो कुराहरू पालना गर्नु होला, यो गर्छु भनेर इन्फर्मेसन दिन्छु। मलाई चाहिँ त्यति गरेपछि बेलुका आनन्दले निद्रा लाग्छ, नत्र चाहिँ छटपटी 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 हुन्छ, मैले केही गर्न सकिनँ कि राम्रो गरिनँ कि भन्ने हुन्छ। तर विगत हजुरले अघि भन्नुभएको थियो, विगत 2 वर्षको फिडब्याकले, मार्केटको फिडब्याक मैले सोचेको थिइनँ। मैले अघि भने नि ड्राइभिङ इन्स्ट्रक्टर बन्नुभन्दा पहिला त सकिन्छ र भनेर मैले त्यत्तिकै 4-5 हजार इन्भेस्ट गरेर लाइसेन्स चाहिँ निकालेर बसौँ न त भनेर मैले इन्भेस्ट गरेर भनौँ न लाइसेन्स पास गरेको कलेज पढेर होइन। तर काम गरौँ कि नगरौँ दोधार, अर्को साल गरौँ कि, कसैको साथीभाइको सल्लाह थियो अर्को सालतिर सुरु गर्नुहोस् अहिले हुँदैन भन्ने, नयाँ हुनुहुन्छ भनेर भन्नु पनि भएको थियो फिडब्याक होइन।
नयाँ हुनुहुन्छ तपाईँ।
तर मैले आँट गरेर इन्सुरेन्स यत्तिकै महँगो हुन्छ सुरुमा होइन नयाँमा, तर गरेको एकैचोटि यस्तो भयो कि फिडब्याक यस्तो आयो कि तपाईँले सोच्दै नसोचेको साथीहरू, तपाईँले भन्न पनि अप्रोच गर्न पनि डर लाग्ने साथीहरूले सबै एउटा जमातैलाई चाहिँ डाइभर्ट गरेर लिएर आउनुभयो, जसलाई समय मिलाउन हम्मे हम्मे कुरेर महिनौ कुरेर अहिले पनि वेटिङमा हुनुहुन्छ कतिजनालाई वेटिङमा गरेर त्यसरी फिडब्याक दिनुभएकोले म अलिकति हजुरले भन्नुभएको थियो सक्सेस भएको र हजुरले पनि धेरैजनाबाट नाम सुन्नुभयो भन्नुभयो, त्यो भएर नि होला। र म यसमा गर्व महसुस गर्छु। यहाँ काम सबभन्दा ठुलो हो, के काम गर्छ भन्ने भन्दा पनि एउटा काम काम गर्छ गर्दैन भन्ने ठुलो।
काम गर्छ कि गर्दैन भन्ने कुरा।
र मैले अब कसैलाई केही सिकाउन पाएको छु दुईवटा कुरा होइन, त्यो सिकाउन र नलेज दिन पाउँदा त यत्तिकै पनि होइन, यत्तिकै खुसी। उहाँ हुँदा टुरिस्टलाई नलेज दिइन्थ्यो माउन्टेनको बारेमा, हिमालको बारेमा, यसरी चढ्ने हो, गाइड लिएर जानुपर्छ, पोर्टर लिएर जानुपर्छ भनेर उहाँ एयरपोर्टदेखि नै गाइड गरेर हिमाल चढाएर सकुशल घर फर्काइन्थ्यो भने यहाँ आउँदा चाहिँ फेरि ठ्याक्कै उताको मान्छेलाई, नेपालको अथवा विश्वभरको मान्छेलाई आएर यसरी गाडी चलाउने हो, यसरी चलाउनु पर्ने, अर्को इन्फर्मेसन दिनु पाइयो भनेपछि दिन मात्रै पाइयो क्या, त्यो जति सन्तुष्टि केही पनि हुँदैन। दिँदा जति मजा कहिले पनि आउँदैन। मलाई चाहिँ मेरो आमाले मम्मीले भन्नुहुन्छ त्यही, दिनु जतिमा जति दिन्छस् त्यति बढ्छ भन्नुहुन्थ्यो, त्यसमा म एकदम खुसी छु।
हस् ताराजी, thank you so much.
Thank you very much.